तपाईँ देख्न सक्नुहुन्छ यो ढुङ्गे कोल, पुर्खाहरूको चिनारी र पुर्खाहरूको झझल्को। यो कोल चाहिँ गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 बलिथुमको वडा कार्यालय नजिकै राखिएको छ। यस कोलको वास्तविकता थाहा नपाउनेले पनि अहिलेका पुस्तामाझ यस कोलप्रति त्यति चासो नगएको चाहिँ देखिन्छ। र यस कोल भेटिएको वर्षौँ भइसक्दाखेरि पनि एउटा बेवारिस अवस्थामा रहेको र उक्त बेवारिसे कोललाई तत्कालीन वडाध्यक्ष रामबहादुर पल्लीको सक्रियतामा आर्थिक वर्ष 2076-77 सालको 50,000 विनियोजित रकमबाट वडा कार्यालयले केही हदसम्म भए पनि यसको संरक्षण गरेको देखिन्छ। र यस कोललाई थप व्यवस्थित र संरक्षण गर्नको लागि यस कोलको इतिहास खोज अनुसन्धान गर्ने र वास्तविकता बाहिर ल्याउने पनि वडाध्यक्ष राजेन्द्र कँडेलले हामीलाई जानकारी दिनुभएको छ। र यस कोलको थप व्यवस्थापन र संरक्षणमा वडा कार्यालय लाग्ने पनि उहाँले हामीलाई बताउनु भएको छ। र हामी यहाँ देखाइरहेका छौँ यो स्थान, जुन स्थानमा चाहिँ उक्त ढुङ्गे कोल रहेको थियो र यही स्थानबाट उक्त ढुङ्गे कोललाई चाहिँ पर सारिएको हो। र पहिला यो स्थानमा बारी भएको र त्यही बारीमै उक्त ढुङ्गे कोल रहेको भन्ने कतिपय भनाइ छ भने कतिपयले भने यही स्थानबाट मोटरबाट लैजाने क्रममा उक्त ढुङ्गे कोल भेटिएको भन्ने पनि छ। यहाँ लाग्छ उक्त ढुङ्गे कोल यहीँ पुरेर रहेको र पछि भेटिएको चाहिँ हामी अनुमान गर्न सक्छौँ, किनभने यो स्थानको ढुङ्गा र उक्त ढुङ्गे कोलको बनावट चाहिँ एउटै रहेको छ। र यसबारेमा थप जानकारीको लागि हामी यहाँका स्थानीय पुराना पुस्ताका बुवाहरूसँग चाहिँ छौँ।
तेल पेल्न गण्डकी पनि गइयो।
त्यो कोलमा गर्थ्यो क्या पहिला त।
रुद्रवेणीतिर गइयो तेल पेल्न।
टापुमा कोल कहाँ थियो?
टापुको?
कोल।
टापुको कोल माथि पोखरानी कणेलको घरमाथि।
काठको थियो कि ढुङ्गाको थियो? काठ कि ढुङ्गा? टापुमा ढुङ्गाको कोल छ नि, ढुङ्गाको कोल।
ढुङ्गा कोल त पेलेको देखिनँ, त्यो कोल त अझै पनि त्यहीँ छ।
हो, त्यही म त्यही कोलको बारेमा सोध्न आएको हजुरलाई।
पेलेको देखिएन, उति छोडे पेल्न छोडेको त्यो पनि देखियो।
मेरो टीकाराम पराजुली।
टीकाराम पराजुली। अनि त्यहाँ चाहिँ एउटा ढुङ्गे कोल छ, अलिकति यो नौलो पनि हो हाम्रो लागि। अब काठकोल पनि अहिले त लोप भइसकेको छ। कतिको याद छ त्यो ढुङ्गे कोल कसरी त्यहाँ भेटियो, के भयो, अनि कसरी युज गर्नुहुन्थ्यो पहिला पहिलाका बाजेहरूले, के छ तपाईँले के भन्नु?
त्यसमा त अब ढुङ्गाको त उताको त ऊ भयो क्या, कोल भयो, कोल भन्नाले ऊ चाहिँ झाँतो जस्तो कोल भयो, माथि त्यही ढुङ्गाको बियो हो। ढुङ्गैको चाहिँ अब होला कि या चाहिँ काठैको बनाएर चाहिँ पहिला पहिला पेल्थे अरे भन्ने गहिरो गहिरो हामीहरूले सुनेको, मेरो देखिएन। त्यहाँ त गाह्रो लागेका चाहिँ पहिला चाहिँ उ गरेका चाहिँ हाम्रो त्यहाँ पहिलाको स्कुल थियो, स्कुल कता कता देखियो। त्यसपछि स्कुलपछि त्यहाँ बाख्रा पाल्ने गराए, गोठ गराए, खोर गराए। खोर गराएपछि त्यहाँ यहाँ चाहिँ अब लौ चाहिँ संस्थाले चाहिँ पैसा दिन्छ भनेर त्यहाँ बाख्राहरू चाहिँ लगेर थुन्ने गर्ने गरे हो, तिनी देखियो। पछि त्यो गाह्रो लागेछ भने कसो गरेछन् त्यहाँ फेरि यो डोजर आउँदाखेरि डोजरले फालेको अरे, फाल्दाखेरि त्यसरी निस्केको रहेछ। त्यसलाई त्यो राख्ने फेरि त्यहाँ ठाउँ बनाएर अहिले राखिएछ।
खासमा त्यो ढुङ्गाको कोल चाहिँ पहिला स्कुलमै थियो कि अथवा छुट्टै चौरमा कतै चाहिँ पेल्न?
त्यही त्यहाँ पहिला चौर थियो अरे त्यही जग्गामा।
स्कुलमा त पहिला त स्कुलै थिएन कि, पहिला त स्कुलै थिएन।
पहिला चौरै छ अरे, चौर।
होइन?
त्यो कोल हामीले प्रयोग गरिएन क्या।
के देख्नुभयो त्यहाँ?
त्यहाँ त त्यो घडेरी खन्दाखेरि पहिला त्यहाँ निक्लेछ अरे भनेर सबै हेर्नु गए।
हजुर,
म त पछिबाट गएको,
तपाईँलाई त्यसको बारेमा केही पनि थाहा भएन के छ त्यो?
केही थाहै भएन। हामीले सञ्चालन गरेको पनि देखिएन त्यहाँ। पहिला पहिला अब हामीले त्यो काठको कोलमा तेल पेल्ने ओर्ने गरेर त्यो त तपाईँहरूलाई पनि थाहा होला।
हजुर हजुर हजुर
चिउरी पेल्ने, तोरी पेल्ने गरियो।
हजुर।
त्यसको लागि त्यहाँ
त्यो कोल थियो कि थिएन तपाईँलाई के याद छ?
ढुङ्गाको कोल निक्लेछ अरे भनेर, कोल निक्लेछ अरे भनेर अरूले भने।
जमानाको कुरा।
त्यहाँबाट पैसा त हामी त पछि गएर हेरियो।
हजुर हजुर
पछि गएर त्यहाँ त ए यस्तो कोल हुने रहेछ, कोल निक्लेर कस्तो रहेछ र हामीले धेरै पछि गएर हेरेको कस्तो कोल जस्तै उहिले बुढाहरू कस्तो ढुङ्गा।
हजुर हजुर।
बताउनुहुन्थ्यो।
तपाईँ के जानकारी पाउनुभयो यसको बारेमा, के भन्नुभयो भन्नुभएन उहाँहरूले?
यो कसो बुढाबा भनेर हामीले यही नैश्वरको उसमा कुष्णघरको पालालाई सोध्थ्यौँ कि हामीले। सोद्धाखेरि के नि जस्तो काठको हो उस्तै यो पेल्ने त अब यस्तै पल्टियो देखियो छ हामीले पनि भन्नुहुन्थ्यो कि बुढोबाहरूले। हामीले यसको जानकारी केही पाइएन।
जस्तो काठको कोलमा जुन जुन लगाइन्छ नि
त्यही काठहरू लाएर पेलिन्थ्यो अनि धान राख्ने यो तयार भयो, अरू काठको सामानले पेल्ने रहेछ।
त्यहाँ ढुङ्गाकै पनि सामग्री चाहिँ प्रयोग हुन्थ्यो भन्ने पनि भन्नु छ कतिपयले, कि ढुङ्गाकै हुन्थ्यो कि के हुन्थ्यो होला?
नै काठको भन्नुहुन्थ्यो उहाँले त।
ए
यहाँ यहीँ हुनुहुन्थ्यो कुष्माखरको पा क्या, उहाँले बताएका कुरा है।
हजुर हजुर।
काठकै पऱ्यो, जस्तो काठको कोलमा चल्ती गरिन्छ भने यसमा पनि त्यो तेल राख्ने र घान राख्ने ढुङ्गाको भयो, अरू सबै काठैको प्रयोग भएर चलाउनुहुन्छ भनेर बाहरूले भन्नुहुन्थ्यो कि हामीले त के जान्ने र भन्नुहुन्थ्यो कि भनेर बुढोबाहरूले। हामीले सुनियो कुरा है।
नन्दराम पन्थी
हजुरले यो कोलको बारेमा चाहिँ कतिखेर थाहा पाउनु त? बच्चा हुँदै अथवा के?
होइन, ढुङ्गा खोलेर ढुङ्गामा तेल पेलेर हामीले खाएका हौँ भनेर भन्नुभएको बुवाले। र हाम्रो कसरी पेल्ने भन्दाखेरि उही अहिले जस्तो काठको छ नि, पहिला त काठको, अहिले पो मिसिन आएर हो, मिसिन नआउँदा त त्यो ठुटामा पेलिन्थ्यो जारको उसमा। पहिला ढुङ्गाको कोल गराएर हामीले पेलेर तेल खाएका हौँ भनेर बुवाले भनेको मलाई त्यति जानकारी छ।
हजुरले पेलेको चाहिँ देख्नु भएन।
बुवाले पेलेको त देखिएन, सुनेको
अनि तपाईँले थाहा पाउँदाखेरि यो ढुङ्गे कोल चाहिँ यता कता पुगेको थियो भने त्यतिखेर तपाईँले कतिखेर देख्दाखेरि?
होइन। यो कुरो त ढुङ्गामा पेल्छौँ भन्ने मात्रै थाहा भयो, तर
बाबाहरूले बताउनु
ए
अब पेल्छौँ भन्ने यो त पछिको कुरो यहाँ भेटियो।
भएर बुढोबासँग मलाई मैले सोध्थेँ,
यो त पहिला त यहाँ बुढाहरूले
हजुर हजुर। तपाईँले यसलाई चाहिँ पहिला त्यहाँ कतै हाम्रो बाटो खन्ने निस्क्यो भन्ने छ, त्यहाँ तपाईँले देख्नु भएन
होइन, यो त यो निकाल्दा त देखियो, अगाडि त थाहा भएन।
त्योभन्दा अगाडि चाहिँ?
पहिला त अब जमानामा हो यो त जमानामा यिनले पेलेर खाएका बुढाहरूले, हाम्रा बाबुआजेले यसमा पेलेर खाएका कुरो त्यही हो।
यस्तो थियो कि झाडीले ढाकेको थियो ढिपले, यता यसो पोवाल मात्रै देखिन्थ्यो, यो के अरेको यस्तो भनेर भनिन्थ्यो हामीले। त्यो बाटोभन्दा डोजरले।
जन्मेको
हजुर
91 3 17 को 1900।
हजुर हजुर। त्यो
ढुङ्गा
हो ढुङ्गाको कोल
ढुङ्गाको कोल कोल
कोल निक्लेछ।
हो, त्यसको बारेमा हजुर केही थाहा थियो कि बुवा भनेर त्यसको बारेमा?
त्यो कोल त यस्तो हामीले सुनेको जति त्यतिखेर हामीले पनि देखेनौँ, हाम्रो बुवाहरूले पनि देख्नु भएन, छ भन्ने थाहा भयो। त्यो ढुङ्गाको कोल हो, बाटो खन्दाखेरि निक्लो र टङमा साथ मागेको हो, हामीले लग्छ भने दिन्नौँ हामीले। यो यहीँ यतै बनाएको हो, यहीँ चाहिँ यहीँ बाटो खन्दाखेरि निक्लो भनेर नदिएको त्यो कोल त्यहीँ छ।
पहिला हजुरले चाहिँ त्यो कोलमा पेलेको अथवा केही पनि देख्नु भएन त्यो?
होइन, गाडी त अहिले छ भन्ने जुवाहरूले थाहा भयो, उनीहरूले पनि देखिनन् के हो।
देखेको थिएन हामी,
यो पहिला पहिला यो कोल बनाउने क्या, कोही काठको यता कोही उ थिएन, ढुङ्गाको पक्की बनाउने, ढुङ्गाको बनाउने।
देख्यो।
अब त्यही कोल जति छ त्यसको अब बियो ढेकुवा अब के को बनाउँथे त्यो हामीलाई थाहा छैन। सुनेको हो, कोल देखियो बाटो भन्दाखेरि, नत्र भने त्यो केही छैन। त्यसको कोही काम यताउति कोल राम्रै छ,
हजुर हजुर।
कोल राम्रै छ।
भनेपछि तपाईँ अब आफू सानो हुँदाखेरि पनि त्यस्तो केही
होइन, हाम्रो बुवाहरूले पनि देख्नु भएन, उहाँहरूले पनि देख्नु भएन, तर कुरा सुनेको।
त्यहाँ पेल्नुहुन्थ्यो भनेर चाहिँ कुरा सुन्नुभयो।
यहाँ चाहिँ पेल्न यता त त्यसको बादमा बुवाहरूको पालामा पनि काठ कोल बनाए, तर ढुङ्गा कोल यताउति छैन।
पेलेको त थाहा भएन।
त्यहाँ चाहिँ ढुङ्गाको कोल,
त्यो पहिलेको कुरा हो यो। अब त्यसको बिहोपाती कस्तो थियो त्यो हामीलाई थाहा पनि छैन, केही पनि छैन। अब बुवाहरूलाई थाहा पनि छैन, तर छ भन्ने जुमाहरूको पालामा उनीहरूले पनि देखिनन् कि हो। अहिले 3 पिँढीले देखिएन, 3 पिँढीमा हामीदेखि माथिको 3 पिँढीको उ छैन। त्यहाँदेखि माथिकोहरूले त देखे के अरे, नत्र भने
त्यहाँ तेल पनि निकाल्नु भयो होला पहिला पहिलाकाले त।
खोइ
अब कसरी पेल्थे त्यो पनि थाहा छैन।
हामीले त सुनेको मात्रै
त्यो बहुत पुरानो हो। अब पहिला पहिलाका मान्छेहरूले, मूर्ख मान्छेहरू अब कति मेहनतले बनाए, त्यस्ता ढुङ्गा पनि निक्लेर छन्। त्यो ढुङ्गा अब कताबाट निकाले त्यो पनि हामीलाई थाहा छैन। तर त्यहाँ चाहिने त्यतिखेर काठको कोल चालु भयो नि, त्यहाँ मात्रै त्यसलाई छोडिदियो, त्यहाँ त्यो भाँचिएर त्यहाँ त्यहीँ कोही वास्ता सम्हाल्ने कुरो पनि भएन।
हजुर।
आखिर यहाँ त्यहीँ पुरियो, बारी बनाए। यति बाटो पनि ठुलो बाटो हुँदो, ठुलो बाटो पनि माटो यता हेर्ने पुर्ने के हेर्ने त्यति हो। तर अहिले फेरि बाटो ठुलो बनाउनु थाले, र बल्ल निक्ल्यो। यो पहिलेको कुरा हो, यो सुनेको कुरा हो, हामीलाई थाहा छैन। अब त्यसको उ गर्ने पनि कसैलाई यहाँ आउने त्यतिको अवस्थाका मान्छे पनि छैनन्, अरूलाई त नसोधे नि हुन्छ, त्यो छैनन् मान्छे गइसके
कसैले पनि भन्नुभयो, सोध्दै सोध्दै आएको कसैलाई पनि थाहा भएन बुवा।
भएन।
भन्नाले त्यो बनाए के अरे, बनाएका छन् के अरे, तर त्यसको यस्तो बनाएको। तर मैले जति जतिको सुनेको बुवाहरूले भन्यो भने सुनेको, र काठको ए यो ढुङ्गा कोल थियो अरे भने अरू पुराना पुरानाले पनि त्यो भनेनन्, त्यो कानमा परेन।
के पनि
मलाई त बुवाहरूले भनेको भएर त्यति मैले यहाँ थियो अरे भनेको, तर निक्लो त्यो। तर त्योभन्दा पहिला पुरानो भने त्यो वास्ता छैन। अब गइ पनि सके, कोही छैनन्, यति बताउने मान्छे पनि छैनन्।
कति सय वर्ष पुरानो भन्दा त्यो केही अब थाहै भएन, कति सय कति सय
कहिलेको कहिलेको त्यो त त्यो कोल त कहिलेको कहिलेको हामीलाई थाहा भएन।
कहिलेको कहिलेको।
अब कसले इस्तेमाल गरे, अब कति थियो कुरिया त्यो। अब यही गाउँमा अहिले 300 कुरिया पुग्न थाले, 25 कुरिया हो अरे यहाँ, तर 50 55को त हामी जन्माउँदाखेरि त्यतिको त वास्ता थाहा भयो।
यहाँ।
जब 25 कुरिया गयो, अहिले म 300 कुरिया भइसकेँ। अब कसलाई झन् त अब यी बोक्नु पऱ्यो, थाहा भएन। अचेल त जमाना पुरानो यो हो र शास्त्र भने उहिले कुरा खुइलेर गयो भन्छन्, वास्ता गर्दैनन्।